दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। साँच्चै नै दर्शकवृन्द, यति बेला भुन्टी सिरियल यस्तो मोडमा पुगेको छ कि जहाँ भूपेन्द्रलाई कहिले निको नहुने बिमार लागिसकेको छ कि चोट खाएर उनी होस हवास घुमेको छ। उनको होस हवास घुम्दै गर्दाखेरि उता भुन्टी भने उनको स्याहार सुसारमा तल्लीन देखिएकी छन्। उनी जसरी भए पनि मेरो श्रीमानलाई निको नहुन्जेल म कतै पनि जाँदैन, तर निको भइसकेपछि म के गर्नुपर्छ मलाई थाहा छ भन्दै त्यहाँ भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै भुन्टीले के त्यसै गर्लिन् त? उता भुन्टीको पछि लाग्ने ती मास्टर भने दर्शकवृन्द जवाब पाएर उनी त्यहाँबाट बाटो लागेका छन्, तर पनि भुन्टीलाई छोड्न भने मानिरहेका छैन। मैले जसरी भए पनि भुन्टीलाई आफ्नो बनाउनुपर्छ भनेर लागिरहेका छन् ती मास्टर भने दर्शकवृन्द उता मास्टरलाई भने भुन्टीले थर्काएकी छन्, मेरो पछाडि नलाग्नु नराम्रो हुनेछ, म त्यस्तो यस्तो खालको केटी होइन भन्दै उनले भनिसकेपछि उनी त्यहाँबाट साइड लागेका थिए। तर उनी भने भुन्टीप्रति अझै पनि कसरी पाउन सकिन्छ भुन्टीलाई भनेर लागिरहेको अवस्था छ। उता भुन्टीको घरमा भने दर्शक पनि भाँड बैलो मचिएको छ। भुवन र ती उनकी श्रीमती श्रेयाको भने अब साँच्चै नै के होला त भन्ने अवस्था आइसकेको छ। ती भुवनले भने दर्शकवृन्द सासू ससुरालाई बोलाइसकेका छन् र उनको छलफल गर्नको लागि र उनको साली पनि आइसकेको अवस्था छ। सालीले भेनासँग सम्झाउँदै गर्दा पनि उनी अल्टै रिसाएका थिए र भुन्टीलाई नराम्रो भन्दै गर्दा भुवनले पनि भनेका थिए, जस अहिले दिदी मात्रै थिए त्यो भन्ने, अहिले तिमी पनि आएर चाहिँ बहिनी थपिएर फेरि बुहारीलाई नै नराम्रो देखाउन थाल्यौ, तिमीहरू कस्ता मान्छे हो, तिमीहरूको अनुहार पनि हेर्नु मन छैन भन्दै त्यहाँबाट गाली गरेर पठाएका थिए भने दर्शकवृन्द उता भुन्टी पनि ती टोकलेलाई खोज्नको लागि र भेट हुनको लागि कोठामा पुग्दै गर्दा कोठामा भेटेकी थिएनन्। पूर्णिमासँग भेट भइसकेपछि उनी त्यहाँबाट निस्किएकी थिइन्। दर्शकवृन्द उनी निस्कँदै गर्दाखेरि साँच्चै नै दर्शकवृन्द भावुक हुँदै निस्केकी थिइन् र उनी भेट हुनको लागि टोकलेले काम गर्ने ठाउँमा पुगेकी थिइन्। टोकले भने आखिर दर्शकवृन्द उनी यति बेला धेरै दुःख काम गरिरहेका छन्, भारी बोक्ने कामदेखि लिएर सबै काम गरिरहेको अवस्था छ। पूर्णिमालाई पाल्नको लागि भन्दै उनी गएका छन् र हामी जसरी पनि सँगै बस्नुपर्छ, हामी जिउनुपर्छ, जे जस्तो गरेर पनि बस्नुपर्छ भन्दै त्यहाँबाट गइरहेको अवस्था छ। दर्शकवृन्द ती टोकले भने त्यही टोकलेले काम गर्दै गरेको अवस्थामा ती भुन्टीलाई मन पराउने मास्टर पनि पुगेका थिए र ठक्कर खाएर त्यहाँ लडेका थिए। जबकि त्यहाँबाट हिँड्दै थिए दर्शकवृन्द ती टोकले भने ती मास्टरसँग ठोकिएर सामान खसेपछि त्यहाँ उठाएर बाटो क्रस गराइदिएका थिए भने उता भुन्टी खोज्दै खोज्दै गएकी थिइन्। जब भुन्टी जाँदै गर्दाखेरि दर्शकवृन्द साँच्चै नै त्यहाँ यस्तो भएको थियो कि हो दर्शकवृन्द ती मास्टरले देखिरहेका थिए। जब रुँदै रुँदै ती भुन्टी भने त्यहाँ पुगेकी थिइन् ती टोकले भएको ठाउँमा उनी त्यहाँ पुग्दै गर्दा रोइरहेका थिए, किन यस्तो गर्नुभएको दाइ भन्दै गरेकी थिइन् भने उता ती मास्टर भने हेरिरहेका थिए। उता भुन्टीको घरमा ती बालकुमारी र ती भूमिकाको भने निकै झगडा परेको जस्तो छ। उनी बिहे गराइन सक्दैनौ भने अब म मर्छु भन्दै लागिरहेकी थिइन् भने ती दर्शकवृन्द मर्न जान्छु भन्दै गर्दाखेरि बालकुमारीले रोकेकी थिइन् ती भूमिकालाई, बिहे गराउन पनि नसक्ने तिमीहरूले म किन बस्नु अब भन्दै त्यहाँबाट मर्छु भनेर लागेकी थिइन् भने साँच्ची नै दर्शकवृन्द ती बालकुमारीले रोकेकी छन् र बुवाले भनेका छन् अब एउटा जग्गा बेचेर भए पनि म बिहे गरिदिन्छु भन्दै गर्दा भुवनले अब कसैको बिहेको लागि गरिएको थिएन जग्गा बिक्री, अब किन जग्गा बिक्री गर्नु पर्यो भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द साँच्ची नै अब के होला त, भुन्टी सिरियल कता जाला? दर्शकवृन्द के भूपेन्द्र सधैँभरि बिस्तारामा लडेको देख्ने हो त हामीले? अब भूपेन्द्रलाई कहिले हामीले देख्न पाउँला त भन्दै बिदा भएँ। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।